सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछौँ। आज हामीले साउन १ देखि साउन २० गतेसम्मका समसामयिक तथा सामान्य विषयगत वस्तुगत प्रश्नोत्तरहरू लिएर प्रस्तुत भएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँले हाम्रा नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी ढिला नगरी सुरु गरौँ आजको सामग्री। आजको सामग्रीमा पहिलो प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालद्वारा विक्रम सम्वत 2076 साउन 8मा सार्वजनिक आर्थिक वर्ष 2076-77 को मौद्रिक नीति अनुसार आर्थिक वर्ष 2076-77 मा मूल्यवृद्धि कति कायम हुने उल्लेख रहेको छ? 6% रहेको छ, जसमा मौद्रिक नीति 2076-77 का प्रमुख विशेषता तथा प्रावधानहरू लेखिएको छ। मौद्रिक नीतिले उत्पादनमूलक क्षेत्रमा लगानीलाई प्रोत्साहन, ब्याजदर नियन्त्रण र मर्जर प्रोत्साहन गर्ने जस्ता विषयमा जोड दिएको छ र 2076-77 को बजेटमा उल्लेखित 8.5% को उच्च आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी मौद्रिक व्यवस्थापनमा जोड दिएको छ र केन्द्रीय बैंकले उपलब्ध गराउँदै आएको विशेष पुनर्कर्जा दर 1% यथावत राखिएको छ। साधारण पुनर्कर्जा दर 4%बाट घटाएर 3% बनाइएको छ। अन्तिम ऋणदाताका रूपमा राष्ट्र बैंकले उपलब्ध गराउने ऋणको ब्याजदर बैंकिङ दर 6.5%बाट घटाएर 6% बनाइएको छ। स्प्रेड दर 4.4% तोकिएको छ। बैंकहरूले चुक्ता पुँजीको न्यूनतम 25% बराबर ऋणपत्र अनिवार्य रूपमा जारी गर्नुपर्नेछ। मूल्यवृद्धि 6% कायम राखिने भएको छ। मर्जरमा जानेलाई स्प्रेड दर र कुलिङ पिरियडमा छुट दिने भइएको छ। बैंकहरूले विदेशी बैंकिङ क्षेत्रबाहेक पेन्सन फन्ड, हेज फन्ड लगायत स्रोतबाट समेत ऋण ल्याउन सक्नेछन्। सुन निक्षेपमा राख्न निजीगत व्यवस्था गरिएको छ। 50 लाख माथिको कर्जामा प्यान अनिवार्य चाहिने भएको छ र समय अघि नै कर्जा भुक्तान गरे सेवा शुल्क लिन नपाउने। त्यसैगरी विदेशमा बैंकको शाखा खोल्न नीतिगत व्यवस्था, यसैगरी थुप्रै व्यवस्थाहरू राखिएको छ। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, उखुको जुसलाई राष्ट्रिय पेय पदार्थ घोषणा गर्ने सार्क राष्ट्र कुन हो? पाकिस्तान रहेको छ, जसले उखुलाई राष्ट्रिय पेय पदार्थ घोषणा गरेको छ। र सन् 2019 फेब्रुअरी 15मा ट्विटर पोलका आधारमा गरिएको सर्वेक्षण अनुसार उखुको जुस राष्ट्रिय पेय पदार्थ घोषित भएको छ। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको मापदण्ड अनुसार एक प्रहरी कर्मचारी बराबर कति नागरिक हुनुपर्ने मान्यता छ? 333 जना। नेपालमा एक प्रहरी कर्मचारी बराबर 435 नागरिक हुनुपर्ने रहेको छ। त्यसैगरी चौथो प्रश्न, एसियाली बैंक विकास बैंक ADB ले हालै सार्वजनिक गरेको एक तथ्याङ्क अनुसार नेपालको कति प्रतिशत जनता प्रहरी सेवाप्रति खुसी रहेको देखिएको छ? 64% रहेको छ। खास गरी संस्थाबाट प्रदान हुने सेवालाई सर्वसाधारणले मन पराउने गरेको बताइएको छ। त्यसैगरी पाँचौँ प्रश्न रहेको छ, नेपाल भारत पारवहन सहजीकरण सम्मेलन कहिले सम्पन्न भएको? 2076 साउन 12 र 13 गते नेपाल भारत पारवहन सहजीकरण सम्मेलन सम्पन्न भएको। त्यसैगरी छैटौँ प्रश्न रहेको छ, हालै गरिएको एक उत्खननमा भीमकाय डाइनोसरको हड्डी कुन देशमा फेला परेको छ? यो फ्रान्समा फेला परेको छ। वैज्ञानिकहरूले दक्षिण पश्चिम फ्रान्स स्थित एक उत्खनन क्षेत्रमा डाइनोसरको तिघ्राको हड्डी फेला पारेको जानकारी दिएका छन्। त्यसैगरी 2 मिटर लामो सो हड्डी सेरापाड जातिको डाइनोसरको भएको अनुमान गरिएको छ। त्यसैगरी सातौँ प्रश्न रहेको छ, सन् 2019 मेमा बङ्गालको खाडीमा उत्पन्न समुद्री आँधीलाई के नामले चिनिन्छ? फानी भनेर चिनिने गरिन्छ। सो आँधीले भारत, बङ्गलादेशका साथै नेपालमा समेत प्रभाव पारेको थियो। त्यसैगरी आठौँ प्रश्न रहेको छ, केप्लर 47d भनेको के हो? वैज्ञानिकहरूले पत्ता लगाएको नयाँ ग्रह। अमेरिका स्थित नयाँ San Diego University, Arlington University of Hawaii, University of Texas लगायतका वैज्ञानिकहरूले सो ग्रह पत्ता लगाएका थिए। त्यसैगरी नौँ प्रश्न रहेको छ, कानुन तथा न्यायको शासन सञ्चालन सम्बन्धी रुल अफ ल इन्डेक्स 2019 सूचनाङ्क अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 59औं स्थानमा रहेको छ भने रुल अफ ल कार्यान्वयनमा नेपाल विश्वकोष 60औं स्थानमा रहेको छ। त्यसैगरी वर्ल्ड पिस इन्डेक्समा 2019मा नेपाल 71औं स्थानमा रहेको छ। त्यसैगरी दशौं प्रश्न रहेको छ, हाल संयुक्त राष्ट्रसङ्घका लागि नेपालबाट स्थायी प्रतिनिधिमा नियुक्त कूटनीतिज्ञ को हुन्? अमृत राई रहेका छन्। विक्रमसम्म 2075 पुस 27मा स्थायी प्रतिनिधिमा नियुक्तका लागि सिफारिस हुनुभएको राई 2075 माघ 15 गते संसदीय सुनवाई समितिबाट सर्वसम्मत अनुमोदित हुनुभएको छ। त्यसैगरी 11औं प्रश्न रहेको छ, अर्थ आवर भनेको के हो? ऊर्जा बचतको व्यवसाय विश्वव्यापी अभियान रहेको छ अर्थ आवर। त्यसैगरी 12औं प्रश्न, नेपालले एक दिवसीय क्रिकेटको मान्यता कहिले प्राप्त गरेको हो? 2018 मार्च 15मा। अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको करिब 22 वर्षपछि नेपालले क्रिकेटमा एक दिवसीय मान्यता प्राप्त गर्न सफल भएको थियो। पपुवा न्युगिनीलाई 6 विकेटले पराजित गर्दै नेपालले सो सफलता हासिल गरेको थियो। त्यसैगरी 13औं प्रश्न रहेको छ, आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्वयिक बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धिमा कहिले हस्ताक्षर भएको? सन् 2010 अक्टोबर 29मा यो भएको थियो। त्यसैगरी 14औं प्रश्न रहेको छ, ए हाउस फर मिस्टर विश्वास र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुन्? VS Nepal रहेका छन्। त्यसैगरी हाम्रो 15औं प्रश्न रहेको छ, तपाईँले देख्न सक्नुहुनेछ 15औं प्रश्न। 15औं प्रश्न रहेको छ, सबभन्दा बढी वन जङ्गलयुक्त भूभाग भएको प्रदेश कुन हो? प्रदेश नम्बर 3 रहेको छ र कम भनेको प्रदेश नम्बर 2 रहेको छ। त्यसैगरी 16औं प्रश्न, सरकारद्वारा मालपोत कार्यालय कलङ्कीलाई नमुना सरकारी कार्यालय घोषणा कहिले गरिएको? विक्रमसम्म 2076 असार 4 गते कलङ्कीमा रहेको मालपोत कार्यालयलाई नमुना सरकारी कार्यालय घोषणा गरिएको थियो। त्यसैगरी देशकै पहिलो नमुना मालपोत कार्यालयका रूपमा विक्रमसम्म 2076 असार 4मा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शुभारम्भ गरिएको थियो। त्यसैगरी 17औं प्रश्न रहेको छ, विक्रमसम्म 2076 जेठ 16मा मनाइएको पहिलो राष्ट्रिय महिला दिवसको नारा के हो? लैङ्गिक विभेदको अन्त्य, समृद्ध नेपालको गन्तव्य रहेको छ र यो जेठ 6मा यो दिवस मनाउने गरिन्छ। र 18औं प्रश्न, विक्रमसम्म 2075 असोज 6मा मनाइएको 39औं सामाजिक सेवा दिवसको नारा के हो? समृद्ध नेपाल सुखी नेपाली, सामाजिक सेवा सबैको जिम्मेवारी रहेको छ र यो सामाजिक सेवा दिवस 2037 देखि विक्रम दिवस मनाउन थालिएको। त्यसैगरी 19औं प्रश्न रहेको छ, आसियान राष्ट्रहरूमध्ये सबभन्दा धेरै जनसङ्ख्या भएको राष्ट्र इन्डोनेसिया हो भने सबभन्दा कम जनसङ्ख्या भएको राष्ट्र कुन हो? ब्रुनाई रहेको छ। त्यसैगरी 20औं प्रश्न, नेपाललाई थप हवाई मार्ग उपलब्ध गराउने सम्बन्धमा नेपाल र भारतका अधिकारी बीच सहमति पत्रमा कहिले हस्ताक्षर भएको? 2075 असार 2 गते यो सहमति पत्रमा हस्ताक्षर भएको। त्यसैगरी 21औं प्रश्न, विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29मा विश्व बाघ दिवस मनाइने गरिन्छ। त्यसैगरी 22औं प्रश्न, सूर्यको प्रकाशबाट चम्किने ग्रह तथा उपग्रह जस्ता खगोलीय पिण्डको सतहबाट परावर्तन हुने प्रकाशको रिफ्लेक्टिभ पावरलाई के भनिन्छ? अल्बिडा भन्ने गरिन्छ। त्यसैगरी 23औं प्रश्न, अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले सन् 2019मा विश्व अर्थतन्त्र वृद्धि दर कति कायम हुने प्रक्षेपण गरेको छ? 3.2% रहेको छ र यो सन् 2019 जुलाईमा प्रक्षेपण गरिएको र यसअघि गत अप्रिलमा आइएमएफले सो वृद्धि दर 3.3% हुने उल्लेख गरेको थियो। त्यसैगरी 24औं प्रश्न रहेको छ, एक्सन फर पिस किपिङ कार्यक्रम सञ्चालन गर्ने संयुक्त राष्ट्र सङ्घका महासचिव को हुनुहुन्छ? एन्टोनियो गुटेरेस रहेका छन्। त्यसैगरी 25औं प्रश्न, ISO 5000 ऊर्जा व्यवस्थापनसँग सम्बन्धित छ भने ISO 50000 केसँग सम्बन्धित रहेको छ? Social security management. त्यसैगरी 26औं प्रश्न रहेको छ, विश्वमै सबभन्दा बढी समय शासन गर्ने राजा को हुन्? भूमिबोल अदुल्यादेज थाइल्यान्डका रहेका छन्। उहाँले 70 वर्षसम्म शासन गर्नुभएको थियो। त्यसैगरी 27औं प्रश्न रहेको छ, लैङ्गिक समानता तथा महिला सशक्तिकरण सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय निकाय युएन ब्रुमनको कार्यकारी बोर्ड सदस्यमा नेपाल कहिले निर्वाचित भएको? सन् 2018 अप्रिलमा निर्वाचित भएको हो। नेपाल पहिलोपटक यो संस्थाको बोर्ड सदस्यका निर्वाचित 2019-21का लागि भएको थियो। त्यसैगरी 28औं प्रश्न रहेको छ, नेपाल सरकारले हालै सञ्चालनमा ल्याएको करको विद्युतीय भुक्तानी सम्बन्धी कम्प्युटर अनलाइन व्यवस्थालाई के भनिन्छ? कनेक्ट आइपिएस भनिने गरिन्छ। 2075 वैशाखदेखि यो व्यवस्था आएको। त्यसैगरी 29औं प्रश्न, संयुक्त राष्ट्रसङ्घद्वारा सन् 2011देखि 2020लाई कुन दशकका रूपमा घोषणा गरिएको छ? जैविक विविधता दशक भनेर यो मनाउने भएको छ। त्यसैगरी 30औं प्रश्न, विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको छ? जुम्लामा रहेको छ। त्यसैगरी यति नै रहेका थिए महत्त्वपूर्ण प्रश्नहरू जुन गोरखापत्र अनलाइन.कममा प्रकाशित भएका थिए। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँले हाम्रा नयाँ नयाँ अपडेटहरू सबभन्दा पहिले प्राप्त गर्न सक्नुहुन्छ। हस्त, यति भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।